नमस्कार, आज कार्यक्रम बिहानी पखमा तपाईँलाई स्वागत छ। म यति बेला झापाको शिवसाक्षी नगरपालिका वार्ड नम्बर 7 मायल चोक नजिकैको बाटो हिँडिरहेको छु। गाउँघरको बाटोघाटोको अवस्था आज कार्यक्रम बिहानी पखमा जस्ताको तस्तै देखाउन आइरहेको छु। यो बाटो पनि गुणस्तर वृद्धि र कालोपत्रे हुनुपर्ने यहाँका स्थानीयको चाहना छ। गाउँघरको बाटोघाटो पानी परेपछि खाल्टै खाल्टा भएको छ। खाल्टै खाल्टा भएको पानी हिजो मात्रै परेको पानी जमेको छ। शिवसाक्षी नगरपालिकामा जम्मा 11वटा वार्ड रहेका छन्, जसमध्ये शिवसाक्षी नगरपालिका वार्ड नम्बर 7 पनि एउटा वार्ड हो। विकास आयोजनाका हरेक क्षेत्रमा स्थानीय बासिन्दाले बढीभन्दा बढी चासो देखाउन आवश्यक छ। कुखुराको भाले पनि बास्दै छ। उज्यालोका गति र उज्यालो बत्तीहरू सँगसँगै उज्यालो हुने क्रम बढिरहेको छ। यस क्रममा म पनि आफ्नै गतिमा अगाडि दौडिरहेको छु। आज कार्यक्रम बिहानी पखमा तपाईँले हेर्न सक्नुहुन्छ बिहान उज्यालो हुँदै गइरहेको अवस्था जस्ताको तस्तै। हेर्नुहोस् त आकाश कस्तो देखिएको छ। अझै पनि पानी आउन सक्ने सम्भावना छ। बिहानीको समय हो। कुखुराको भाले बास्दै छ खोरभित्र भने उज्यालोका ज्योतिहरू अझै टाढा टाढासम्म उज्यालो भइरहेको छ भने विश्वका आधा मुलुकहरूमा साँझ झमक्क पर्ने तर्खर भइरहेको छ। चन्द्रमाको आधा भाग उज्यालो भइरहेको छ भने आधा भाग अँध्यारो। यसको अर्थ हुन्छ विश्वका आधा मुलुकमा यति बेला उज्यालो भइरहेको छ भने विश्वका आधा देशमा अँध्यारो हुने तर्खर भइरहेको छ। अहिले भर्खरै मात्र तपाईँको मोबाइलमा जति बजेको छ विश्वका आधा मुलुकमा त्यसको ठिक विपरीत साँझको त्यति बजिरहेको छ भन्दा फरक नपरोस्। बिहान पख झापाको शिवसाक्षी नगरपालिका मायल चोकबाट करिब 100 मिटर दक्षिणतर्फ कार्यक्रम बिहानी पख निहालेर हेर्दा यस्तो देखिएको छ। आकाशको रङ यस्तो छ। हामी समय सँगसँगै अगाडि बढिरहेका छौँ। यो समयको घडीलाई कसैले रोक्न सक्दैन। जब रोकियो भने तपाईँको घरको भित्तामा झुन्ड्याएको टेबल घडीको ब्याट्री सकेपछि तपाईँको मोबाइलको काँटा, तपाईँको घडीको काँटा घुम्न छोड्छ, तर प्रकृतिको काँटा कसैले पनि रोक्दा र छेक्दा छेकिने छैन। आज कार्यक्रम बिहानी पखमा म शिवसाक्षी नगरपालिका वार्ड नम्बर 7 मायाल चोकबाट दक्षिणतर्फ गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रमलाई म अगाडि देखाइरहेको छु। शिवसाक्षी नगरपालिका वार्ड नम्बर 7 गाउँको बाटो जस्ताको त्यस्तै। यहाँ देख्न सक्नुहुन्छ यो बाटो सिर्जना चोकबाट दक्षिणतर्फ आएपछि हामी यो बाटो आइपुग्न सक्छौँ। म करिब सिर्जना चोकबाट 1 किलोमिटर दक्षिणतर्फ आइसकेको छु। पछाडिबाट सवारी आइरहेको छ। आज कार्यक्रम बिहानी पखमा बाटो खाल्टो खाल्टो छ, देख्न सक्नुहुन्छ। पानी जमेको अवस्थामा सवारी आइरहेको छ पछाडिबाट हर्न बजाउँदै। देख्न सक्नुहुन्छ विद्यालयको बस, कलेज बस रहेको छ पशुपति एकाडेमीको। मायल चोकबाट दक्षिणतर्फ गइरहेको छ। म भने बिहानीको कार्यक्रम बिहानी पख हरेक समुदायका ढोकाहरू ढल्केका आइसकेको छु। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। तपाईँहरूको आफ्नो कार्यक्रम तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामी तपाईँलाई देखाइरहनेछौँ। जबसम्म हाम्रो एक मुठी सास र एक थोपो रगतले यो धरतीमा पैतालाहरू टिकिरहेको हुन्छ तबसम्म हाम्रो सास रहिरहनेछ। मायल चोकको बाटो तर्फ म दौडिरहँदा बाटोघाटोमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ झ्याम्म परेको बयरको रुख रहेको छ। बयरको चाहिँ काँडै काँडा हुन्छ र यो बाटो चाहिँ ओह्रालो रहेको छ। ओह्रालो बाटो म पश्चिमतर्फ लग्नेछु। यो पनि बयरको बोट हो। बिहानीको उज्यालो अझै झन् उज्यालो हुँदै गइरहेको छ। म घुमाउरो बाटोबाट यतातर्फ आइरहेको छु। यहाँ बाटोमा एउटा कलपट रहेको छ, देख्न सक्नुहुन्छ। र सिधै अब भने बिजुलीका खम्बाहरू देखाउन गइरहेको छु। आजको कार्यक्रम बिहानी पखमा। बिहानीको समय हो, समयको घडी ब्याट्री बिना पनि चल्छ। जुन चल्ने ब्याट्री प्रकृति हो, जुन प्रकृतिलाई कसैले केही गर्न सक्दैन। यहाँ देख्न सक्नुहुन्छ झ्याम्म परेको फुल, यो नरसिंह जस्तो फुल हेर्न सक्नुहुन्छ। यहाँ फुल फुलिरहेको छ, एकदम लहरा फुल। यो चाहिँ सेतो फुल रहेको छ। यो सेतो फुल चाहिँ विशेष गरेर पूजाआजामा चलाउने गरिन्छ। ऊ पर चाहिँ बेसार रोपिएको छ भने बाटोमा कुकुर भुक्दै आइरहेको छ। बिहानीको समय हो, पानी परेको थियो हिजो। पानी परेको कारणले बाटाघाटामा पानी जमेको छ। जब जब उज्यालो हुने तर्फ बढ्दै जान्छ, शीतल हावामा मानिसहरू अझ मस्तसँग निदाउने गर्दछन्। यहाँ देख्न सक्नुहुन्छ एउटा कुकुर रहेको छ। क्यामेरा त्यसमा बित्तिकै कुकुर भागिरहेको छ, देख्न सक्नुहुन्छ। ब्याक साइडमा कुकुर आइरहेको अवस्था। है है है, कुकुर आइरहेको छ, देख्न सक्नुहुन्छ। है, ल यो चाहिँ गाउँको कुकुर हो। यो गाउँको सुरक्षाको लागि खटिने कुकुर। उता दक्षिणतर्फ पनि एउटा कालो कुकुर छ भने यता सेतो कुकुर। यो कुकुर किन भुक्दैछ त? कुकुरसँग सोधौँ त, कुकुर किन भुकेको? किन भुकेको भन्? उता तलतिर कालो कुकुर, यता पूर्वतर्फ सेतो कुकुर। यो कुकुर किन भुकिरहेको छ? हेर्नुहोस् त यहाँ। यदि कुकुर भुकेको देख्नु भएको छैन भने आजको भिडियोमा तपाईँ हेर्न सक्नुहुनेछ। यो चाहिँ मिलन चोक रहेको छ, शिवस्तार सिसात। मध्यरातमा कुकुर करायो भने मान्छेहरू आएको भनेर बुझ्नुपर्छ, तर कुकुर रह्यो भने अप्रिय समाचार सुनिन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। यहाँ पनि बत्ती बलिरहेको छ।